रामबहादुर थापा बादललाई राष्ट्रिय सभाको उपनिर्वाचनमा जसरी पनि जिताउनै पर्ने दबावमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार दिउँसो एउटा विज्ञप्ति निकाले, जुन विज्ञप्ति यतिबेला निकै विवादित बनेको छ। रामबहादुर थापा बादललाई राष्ट्रिय सभाको उपनिर्वाचनमा जिताउनका लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका मतदाताहरूलाई आग्रह गर्दै एउटा अपिल सार्वजनिक गरे, जुन अपिलमा आग्रह मात्र नभएर चेतावनीयुक्त भाषा समेत प्रयोग गरिएको छ। नेकपा एमालेका आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादललाई मतदान नगरेमा त्यो नेकपा एमालेलाई क्षम्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञप्ति मार्फत जनाएका छन्, जसका प्रति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। मौन अवधि सुरु भइसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले रामबहादुर थापा बादलका पक्षमा विज्ञप्ति नै निकालेर मत मागेको भन्दै नेपाली काङ्ग्रेसले प्रधानमन्त्री ओलीमाथि कारवाही हुनुपर्ने जनाएको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रधानमन्त्री ओलीले नै निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुलाई दुर्भाग्य भनेका छन्। यता निर्वाचन आयोगले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै मौन अवधिमा मत माग्नु आचार संहिता विपरीत भएको जनाएको छ। निर्वाचन आयोगले आचार संहिता विपरीत केही व्यक्तिले विज्ञप्ति निकालेर मत मागेको भन्दै ध्यानाकर्षण भएको जनाएको हो। निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्वत 2078 साल जेठ 6 गते बिहिबारका दिन सम्पन्न हुने बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मर्यादित र विश्वसनीय ढङ्गबाट सम्पन्न गर्न आयोग प्रतिबद्ध र क्रियाशील रहेको छ। यस उपनिर्वाचनमा बागमती प्रदेशसभा सदस्य 110 जना र बागमती प्रदेश अन्तर्गतका गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुख 238 गरी 348 जना मतदाता रहेको निर्वाचक मण्डलबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचन हुँदैछ। निर्वाचक मण्डलका सबै मतदाताहरूलाई 2078 जेठ 6 गते 9 बजेदेखि 3 बजेसम्म हुने मतदानमा सहभागी हुन आयोग अनुरोध गर्दछ। यस निर्वाचन प्रयोजनका लागि आयोगले जारी गरेको निर्वाचन आचार संहिता अनुसार यही जेठ 3 गते राति 12 बजेपछि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। यस अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने, एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न नहुने भएको हुँदा यस्ता आचरणहरू पालना गर्न गराउन सम्बद्ध सबैसँग आयोगले हार्दिक अनुरोध गर्दै आएको छ। आयोगले अनुरोध गर्दा गर्दै पनि केही व्यक्तिहरूले आचार संहिता विपरीत वक्तव्य दिने, प्रेस विज्ञप्ति निकाल्ने, प्रकाशन तथा प्रसारण गर्ने र केही सञ्चार माध्यमहरूले उम्मेद्वारको जित हारको पूर्वानुमानका सामग्रीहरू प्रसार गर्ने तथा विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता लिने जस्ता गतिविधिहरू गरेको देखिएकोले यसतर्फ आयोगको गम्भीर रूपमा ध्यानाकर्षण भएको छ। निर्वाचनको सिलसिलामा राजनैतिक दल, सार्वजनिक निकाय तथा सञ्चार माध्यम लगायतले पालना गर्नुपर्ने आचार संहिता समेत लागू भइसकेको सन्दर्भमा आचार संहिता विपरीतका यस्ता क्रियाकलापले निर्वाचनको स्वच्छता र विश्वसनीयताप्रति नै आघात पार्ने कुरा स्पष्ट नै छ। एकातर्फ आयोगले निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्न नसक्ने भनी आलोचना पनि गर्ने र अर्कोतर्फ आफै आचार संहिता विपरीतका गतिविधिमा संलग्न हुनु कुनै पनि दृष्टिकोणबाट स्वीकार्य हुँदैन। अतः निर्वाचन आचार संहिता विपरीतका कार्य गर्ने व्यक्ति वा संस्थालाई आयोगले कानुन बमोजिम कारबाही गर्न सक्ने कुरा प्रष्ट गर्दै यसरी आचार संहिता विपरीत कार्य गर्नेको अभिलेख राख्ने बेहोरा समेत जानकारी गराइन्छ। निर्वाचन आचार संहिता एक कानुनी आधार र नैतिक बन्धन पनि भएकोले सोको पालना गरी निर्वाचनलाई निष्पक्ष ढङ्गबाट सञ्चालन गर्ने आयोगको कार्यमा सहयोग पुर्याइदिनु हुन सम्बन्धित सबैमा आयोग पुनः अपिल गर्दछ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालनाका लागि आग्रह गर्दै तथा निर्वाचन आचार संहिता पालना नभएको सन्दर्भमा कानुन आकर्षित हुने विषय उल्लेख गर्दै सार्वजनिक गरेको विज्ञप्ति हामी यहाँहरूका माझमा प्रस्तुत गरिरहेका थियौँ। दर्शकवृन्द, बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचनका लागि 3 जना उम्मेद्वारहरू मैदानमा रहेका छन्। मिति 2078 2/5 अपिल। प्रिय कमरेडहरू, यही 2078 साल जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त एक पदका लागि निर्वाचन हुँदैछ। यसैगरी जेठ 17 गते लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त एक पदका लागि पनि मतदान हुनेछ। उक्त निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारको पक्षमा मतदान गर्न पार्टीका तर्फबाट महासचिवद्वारा यस निर्वाचनमा मतदाता रहेका जनप्रतिनिधिहरूलाई निर्देशन जारी भइसकेको कमरेडहरूलाई जानकारी नै छ। गत 2077 फागुन 23 गते नेकपा एमाले पुनर्स्थापना भएपछि हुन गइरहेको यस निर्वाचनको विशेष महत्त्व छ। यसले हाम्रो पार्टीको सामर्थ्य, एकता र अनुशासनलाई त स्थापित गर्ने नै छ, सँगसँगै 2075 साल जेठ 3 गते एकीकरण भएको तर कतिपय नेताका अवसरवादी एवं विभाजनकारी व्यवहारका कारण भङ्ग नेकपाको विरासत पनि यसै पार्टीले बोक्छ र यो नै वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह हो भन्ने पुष्टि पनि गर्नेछ। जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदमा कमरेड रामबहादुर थापा हाम्रो पार्टीका उम्मेद्वार हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एकजना वरिष्ठ नेता हुनुहुन्छ। उहाँको विजयले कम्युनिस्ट आन्दोलनको भावनात्मक एकतामा समेत बल पुर्याउनेछ। तसर्थ यस निर्वाचनमा एकताबद्ध भएर आफ्ना पार्टीका उम्मेद्वारलाई विजयी बनाउनु हुन आग्रह गर्दछु। कमरेडहरू, हामी सबै जनप्रतिनिधिहरू पार्टीका तर्फबाट उम्मेद्वार बनेका हौँ। पार्टीका सयौं कार्यकर्ताहरू र हजारौं मतदाताहरूको अमूल्य मतबाट विजयी बनेर यस जिम्मेवारीमा आएका हौँ। निर्वाचन अभियानका क्रममा र विजयपछि पार्टी घोषणापत्रमा उल्लेख गरिएका विषयहरू जसरी पनि पूरा गरी छाड्नेछौँ भनेर हामीले जनतामाझ प्रतिबद्धता गरेका छौँ। हामी सबैले पार्टी सदस्यता लिँदा, विभिन्न तहका जिम्मेवारी वहन गर्दा प्रत्येक पटक पार्टीप्रति वफादार हुने र पार्टी हित विपरीत काम नगर्ने शपथ लिइआएका छौँ। आफ्नै शपथ कुन स्वार्थ, के कारण वा कस्तो बाध्यताले हामी पालना नगर्ने बिन्दुमा पुग्छौँ। पार्टी जीवनमा यो अकल्पनीय हो, यसो हुनै सक्दैन। प्रत्येक चुनौतीपूर्ण घडीमा हामीले आफूलाई उम्मेद्वार बनाउने पार्टीको निर्देशनलाई पालना गर्नु, आफूलाई जिताउन अहोरात्र खट्ने कार्यकर्ताको भावनालाई सम्मान गर्नु र जनतामाझ आफूले गरेका बाचाहरूप्रति हमेसा वफादार रहनु हामी सबैको कर्तव्य हो। अग्रजहरूले अत्यन्त कष्टका साथ जन्माएको, हुर्काएको र जनताको माया एवं विश्वासका जगमा यस बिन्दुसम्म आइपुगेको पार्टीलाई विभिन्न समयमा विभिन्न कोणहरूबाट कमजोर पार्ने प्रयासहरू पनि हुँदै आएका छन्। ती सबै प्रयासलाई चिर्दै पार्टी यहाँसम्म आइपुगेको छ। अहिले पार्टीभित्र देखा परेका समस्याको समाधान गरी पार्टीलाई एकताबद्ध बनाउनका लागि कार्यदल बनेर काम समेत सुरु भइसकेको छ। यस परिप्रेक्ष्यमा पार्टी एकतालाई सुदृढ गर्न योगदान गर्नु हामी सबैको कर्तव्य हो। पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिनु, लाखौं जनताको हृदयमा रहेको निर्वाचन चिन्हलाई अवमूल्यन गर्नु र पार्टी निर्णयको विपक्षमा उभिएर मत खसाउने जस्ता विषय हाम्रो जस्तो पार्टीमा त कल्पना बाहिरको कुरा हो। यस्ता प्रवृत्ति बहुदलीय शासन प्रणाली अवलम्बन गर्ने कुनै पनि पार्टीका लागि समेत स्वीकार्य या क्षम्य हुनै सक्दैन। यस निर्वाचनमा हाम्रो एकताबद्ध सङ्कल्प र सफलताले पार्टी एकतालाई नयाँ उचाइमा पुर्याउनेछ। अत यस निर्वाचनमा पार्टीका उम्मेद्वार माननीय रामबहादुर थापालाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी बनाउन आह्वान गर्दछु। केपी शर्मा ओली, अध्यक्ष।